आज चाहिँ मेरो रुमको साइडमा चाहिँ एउटा ढुकुर गर्मीले आत्तिएर शीतलता छहारी खोज्दै आएको रहेछ बिचरा। ल हेर्नुहोस्, पुरा गर्मी चाहिँ निकै बढेको छ अहिले चाहिँ, त्यही भएर उड्न पनि नसकेर बसिरहेको छ। ल हेर्नुहोस् साथीहरू, अब चाहिँ मैले चाहिँ यसलाई पानी पिलाउँछु अलिकति, अनि बल्ल शीतल हुन्छ होला यसलाई है। ल हेर्नुहोस् साथीहरू, पुरा गर्मीले गर्दाखेरि उड्न पनि सकिरहेको छैन बिचरा। तपाईँहरूले पनि कतै यस्तो चराचुरुङ्गी देख्नु भएको छ भने खानासाना दिनु होला, पानी पिलाउनु होला है। ल साथीहरू, एकदम गर्मी बढेको छ, के गर्नु, हामी मान्छे त बरु एसीमा बसिन्छ, बिचरा चराचुरुङ्गीलाई त कति गाह्रो भयो होला यस्तो गर्मी टाइममा है। उड्न पनि सकिरहेको छैन। ल हेर्नुहोस्, पुरा गर्मीले गर्दाखेरि पुरा। ल हेर्नुहोस् साथीहरू, शीतल त छहारी खोज्दै आएको रहेछ क्या बिचरा यो चाहिँ, यो ढुकुर चाहिँ। ल हेर्नु साथीहरू, अब चाहिँ म यसलाई हल्का पानी पिलाउँछु। ल हेर्नु साथीहरू, हल्का पानी पिलाउँछु म, अनि टाठो हुन्छ होला सायद। ल हेर्नु साथीहरू, म पानी पिलाउँदैछु। ल हेर्नु साथीहरू, म पानी पिलाउँदैछु। पानी खाँदैछ खाना त बिस्तारै है। अब हल्का खाना पनि खिलाउनु पर्छ, अनि बल्ल टाठो हुन्छ है। ल हेर्नु साथीहरू, पुरा खाना पनि खान सकिरहेको छैन। ल हेर्नुहोस्, गर्मीले गर्दाखेरि पुरा लथरलुथर भइसकेको रहेछ, त्यही भएर म आफैले खाना खिलाउँदैछु यो ढुकुरलाई। ल हेर्नु साथीहरू, आफै खान सकेको छैन खानालाई, म आफ्नै हातले खिलाउँदैछु है। ल हेर्नु साथीहरू, मैले चाहिँ चामल खिलाउँदैछु, यसो हल्का 4-5 वटा पिस। खाना त खाइरहेको छ मजाले। ल हेर्नुहोस् है साथीहरू, खाइरहेको छ खाना त बिस्तारै। ल बिस्तारै खाँदैछ है साथीहरू खाना त। गर्मी चाहिँ निकै बढेको छ साथीहरू। ल हेर्नुहोस्, 50 डिग्री क्रस भइसक्यो, त्यही भएर एकदमै गर्मी छ कुवेतमा।